दुईटा निमा यस्तो भएर हिँड्नु पऱ्यो।
त्यस्तो नभन्नु न, त्यो त बेला आएर हो नि त। हाम्रो पनि त्यो बेलासम्म झन् हामी बाँच्छौँ कि बाँच्दैनौँ हजुरहरूको बेलासम्म, त्यस्तो भन्ने। उहाँ जर्मनको लट्ठी छोप्न पाउनुपर्छ झन्। अप्ठ्यारो
अलि हल्ला।
पावर हाउस छ, अनि त्यहाँ चाहिँ हामी घुम्न जानु लागेको।
के रे माने न म गरेँ।
अब सुन्नुहुन्न, अब पछाडिबाट ढुङ्गाले हाने मात्रै हो। केरा गाउँघरको कस्तो नमस्ते गर्छ नि। त्यस्तो लाउँदा त मलाई त कस्तो त्यो बाख्राहरूको डाम्रो लाग्यो जस्तो हुन्छ, कस्तो झ्याउ लाउँछ यस्तो बादल पनि। तर लिफ्टमा बसेको हेर्नु पहिलोचोटि यहाँ उल्टी आउनु लाग्छ। यो त बगायो भने त सकिन्न। हामी यो जमिनको त 7 तल्ला भयो, तल 6 तल्ला क्या अझै यो भुइँभन्दा। घरै घर घरै घर। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर आफ्टर लङ टाइम पछि मैले भ्लग स्टार्ट गरेछु। सो गाइज, यहाँ चाहिँ म हामीहरू चाहिँ आज कता जानु लागेको भने हाम्रो बाबाले काम गर्ने ठाउँमा जानु लागेको। हाम्रो बाबाले भन्थ्यो नि मैले फर्निचरमा काम गर्नुहुन्छ भनेर, मैले चाहिँ त्यहाँ बक्स पलङ हिँड्न जानु लागेको, अनि प्लस उहाँहरूको पनि छ, त्यही भएर हामीहरू सँगै जानु लागेको। अनि यहाँ आएर चाहिँ मैले हाम्रो निनीको चाहिँ यहाँ यस्तो स्पेसल कहाँबाट ल्याएको निनी, यो ढुटु ढुटु मैले यस्तो गर्छु हजुर ढल्नु न, यो यस्तो छोप्नु न ल, मलाई खिच्नु सही बलियो हुने रहेछ कि लट्ठी त। यस्तो बाटो हेर न बाटो ए नहाँसेर कसरी गर्ने निमा, यस्तो गर्नु। ए बाटो हेर न बाटो कति अप्ठ्यारो।
है अलि हल्ला।
लौ न लौ न, हामी यति बेलासम्म त बाँचिन्न,
खै
हामी यति बेलासम्म त बाँचिन्न क्या अन्त। ल यो लट्ठी निनीको कहाँबाट, जर्मन हो न, जर्मनको महाकसम खतरा बलियो हुने रहेछ हौ, तगडा तगडा बलियो हुने रहेछ। ए यो सानो ठुलो गराउन पनि मिल्छ निनी। ए यहाँ यस्तो हुने रहेछ, यो कुचिक कुचिक हुने रहेछ कि यो ठुलो सानो गर्ने। जता गयो नि हुन्छ। यस्तो बलियो छ यो। कस्तो हिजो मलाई भयो भयो नभनौँ, हिजो एक्सर्साइज गरेको थिएँ, अलि हार्डवाला एक्सर्साइज गरेको थिएँ मैले चाहिँ, लेगको एक्सर्साइज गरेको, त्यही भएर अनि लट्ठी यसरी टेक्दै हिँडेछु। आया लास्टै गाह्रो हुन्छ हौ लेगको एक्सर्साइज गर्दा त। म अहिले अलिक दुब्ला छु कि नै, यसो हेर्नु त, यसो यसो गर्ने कि चप्पल होइन है, फेरि मासतिर हेर्नु भनेको दुब्ला छु कि नै। छिटो बोलाउनु न ड्राइभर अङ्कललाई, ड्राइभर चाहिँ आउनु भएन कि, अत्तो पत्तो छैन ड्राइभरको। हामी जाने यति टोटल। ल फोन गर्नु त नि छिटो। ओहो आफूहरू पनि राम्रा राम्रा भएर हिँडेका। मलाई छक्काको हारमा पनि 3जना भनेको यत्रोजना आइछ। जाम आउनु। ए साँच्चै यहाँ हेर्नु न, निनीको पर्स यस्तो दामी छ कि छोडिदिन्छु सामान राख्नु। कस्तो दामी छ यार पर्स यार, कस्तो युनिक होइन। यो लेदरको नि मेरो यस्तै थियो एउटा, यो खुइली भयो यार, तर सही खप्छ कि यस्तो दामी छ। लु लु लुनुस् लु, हाम्रो निनी एउटा निनी अर्को निनी, एउटा निनीमा बुटोलको अनि एउटा निनी उहाँ हो, दुईवटा मात्रै हाम्रो निनीहरू होइन। यता हेर्नु एकचोटि गुटी निनी, यता हेर्नु, टर्लक्कै टल्केर हिँड्नु भयो। हाम्रो निमाले हेर्नुहुन्छ कि भलक। अनि निमा हाम्रो उहाँ मैले फुल हिँड्न गएको थिएँ नि साथीहरू, त्यहाँको हाम्रो निमा आफ्नै निमा, अनि उहाँ चाहिँ जेठा बाबाको निमा, हामी चाहिँ माइला बाजे हो नि त, हाम्रो बाबा बाजे, उहाँ जेठा बाजे, हामी माइला बाजे। त भनेको उहाँ निमालाई भनेको हजुर त ससुरापट्टिको पर्नु भयो कि निमा, हाम्रो निमा भनेको के जेठा बाजे, हामी माइला बाजे, अनि तल भएको चाहिँ कान्छा बाजेहरूको चाहिँ छैन, हामी दुईवटा मात्रै निमा हाम्रो चाहिँ बाबापट्टिको ससुरापट्टिको।
दुईटा निमा यस्तो भएर हिँड्नु परेछ।
त्यस्तो नभन्नु न, त्यो त बेला आएर हो नि त। हाम्रो पनि त्यो बेलासम्म झन् हामी बाँच्छौँ कि बाँच्दैनौँ हजुरहरूको बेलासम्म, त्यस्तो भन्ने।
उहाँ जर्मनको लट्ठी छोप्न पाउनुपर्छ झन्, हामीले भए कहाँ पाइन्थ्यो। आयो फाइनली गाडीमा अब मान्छेहरू आउनुभयो अनि हामीहरू अब जान लागेको। अब वहीँ गएर भेटौँला। मेरो चाहिँ पावर ब्याङ्क बिग्रेछ, अहिले गएर पावर ब्याङ्क त्यहाँ लिन्छु होला I think. बल्ल आज म हिँडेको, अनि त्यसपछि चार्ज छैन, अनि त्यही भएर मैले चाहिँ क्लिपहरू धेरै खिच्दैन होला, हल्का हल्का। आ गुडमाया सासु क्यार्नु आइच्यौ नाइच्यौ क्या हो? मासु काटेको हो होइन त, यत्रो तिन तला घरको मालिक नि उहाँ धारा। ल हामीहरू अब जान लागेको साथीहरू। ओके गाइस, हामीहरू चाहिँ फर्निचरमा आइसक्यौँ, हाम्रो बाबाले काम गर्ने ठाउँमा आइसक्यौँ। अनि त्यसपछि यहाँबाट चाहिँ अलिकति तल्लो ठाउँमा चाहिँ हाम्रो के गरे ड्याम छ, पावर हाउस छ, अनि त्यहाँ चाहिँ हामी घुम्न जान लागेको। अब यहाँ चाहिँ ठक्क यताउता गएर त्यहाँ घुमेर फेरि फर्किँदाखेरि बल्ल सामान लोड गरेर अब जाने हो। सो हाम्रो बाबु फोनमा बोल्नुभयो, अच्छा के भयो क्यामेरा। अनि मैले चाहिँ बिचबिचमा भिडियो नबनाएको चाहिँ त्यही अब मैले पावर ब्याङ्क ल्याएन, अनि म फेरि चार्ज खपत हुँदैन भनेर, अनि अब फर्किँदा बल्ल पावर ब्याङ्क किनेर जाने हो, त्यो पहिलाको बिग्रियो, सो त्यही भएर। ओके गाइस, अब हामी चाहिँ गाडीमा फेरि चढ्न लाग्यो, पिसा पिसा फेरेको वहाँबाट आएको। लाउनु है जाने हौ, गर्मी त्यस्तो।
ए के
के भयो? हामीले त हजुरलाई लिन आएको सुत्केरी नानी खोइ त नानी।
अहिले हाल्नु छ नानी केटा भन्नु।
हाम्रो आमाले गऱ्यो नि त।
हजुरलाई कति टाढा आएछ भन्नुभएको थियो, अनि अघि हाम्रो चेलीबेटीले जात्रै टाढा पहिला आएको भनेको के, त्यही भएर सुत्केरी लिन आएको आज भनेको के हजुरलाई। अब हामीहरू चाहिँ पावर हाउस हेर्न जान लागेको, बाबाले हामीलाई घुमाउनुहुन्छ आज। हौ घुम्न त भने हौ भन्दा भोक पो लाग्न लागेछ। यता फेरि त्यस्तो होटेल सोटेलहरू पनि छैन के। हेर हेर, ए टाउको जडाउने होइन अलि यता। ल यहाँबाट यो फेरि गेट रहेछ।
कहाँ गला
ओस्के जान दिनु न,
होइन जान
हेर्न जाने हो के।
पास गर्ने सुन्नु
अस्ति नै त जान दिएको थियो र,
अफिसमा पढिस् के?
शीतलमा जानु। अस्ति नै त दिनु भएको थियो र, त्यसै पनि
ए शीतल छ कि भेना?
गाडी पनि अटाउने गरिराख्नु पर्यो नि, जहाँ पाइराख्नु भएन नि, शीतल हेरेर भएन नि।
हामीलाई चाहिँ शीतलै चाहिएको।
के हाम्रो भेनाको गाडी छ्या ज्वरो आउने भयो, घाम पनि ज्वालामुखी फुटी जस्तो छ।
घमान गिटार
आऊ
खास खास गाडी आन कि
बिचरा मेरो बाबा घाम घाम के हट्थ्यो होला
अफिसले त के माको त
बिचरा कति घाम घाम फेरि सुत्ने अस्ति नै जानु पाएको कि, त्यही भएर हो कि।
सेर माछा म गरे
अब सुन्नुहुन्न, अब पछाडिबाट ढुङ्गाले हाने मात्रै
जाने त पनि
नै, म त जान्दैन। गाई चाहिँ केरा खान अम्बो कत्रो केरा पनि।
यत्रो सिधै देखा पो है
ए ल ल ल ल ल, ओहो केरा, यो हो केरा गाउँघरको लोकल केरा, यो चाहिँ लोकल केरा।
लोकल
के भयो खै ल्याउनु होइन, म खाली पेट भएर हो घर लिएर जान्छु, मम्मीले खानुहुन्छ, मम्मीले रुचाउनुहुन्छ के? बाबालाई राखिदिनु भएको छ होला नि आफ्नै उसले, बहिनीले, दिदीले। हजुरको दाइलाई हजुरले राखिदिनु, म त मेरो मम्मीलाई लाने हो, कति रुचाउँछ केरा मम्मी केरा। कत्रो बाई के, मलाई त भोक लाग्छ बरु भातै खाने, म त यो केरा केरीले त हुन्न।
कता खाने र छ पाइन्छ
मिनीमा होटेल छैन,
गल्याङ गएर खाने अब एकैचोटि।
गल्याङ आएर तर भोक खुवाउन सक्दैन।
कस्तो यो केरा के न धेरै ठुलो हुन्छ भने मलाई फेरि कस्तो के म तुर्नै सक्दैन यत्रो ठुलो केरा।
एउटा खाएको
त्यो अर्को बजारको केरा बरु मिठो ऊ लाग्छ मलाई, त्यो बसाउँछ।
तिमीहरूको घरको के?
हाम्रो घरको त घर देख्न नपाउँदै बिकिहाल्छ, झ्याउलाउँछ। मलाई फेरि मन पर्दैन झ्याप्प केरा चाहिँ मन पर्दैन त।
मलाई त त्यो मनपर्छ।
छिनी कहिले होला
कहिले आएको होइन यसै
अहिले बेच्न है भनेको त
लिन्छु भनेको फिर्ता गर्नु, फिर्ता गर्नु।
लिन गएको उता फेरि टिप्न।
टिप्न गयो।
भोक लाग्थ्यो ठ्याक्कै यो पाइयो। हेर्नु साथीहरू, भात खान पनि अब यता होटेलै छैन।
वनको चिज खाएर बस्नु पर्यो भने।
खनिया खाँदै बस्दै गुलियो रहेछ कि होइन? कस्तो हो यो चपाउटा छ। ओहो खतरा आवाज निकाल्नु है। यसरी खिच्दा फेरि उज्यालो आयो कि पछाडिको, त्यही भएर मैले नखिचेको। मलाई कति नराम्रो देखाएको छ। अन्त मान्छे राम्रो भयो। सबै पहिलोचोटि आएको होइन, हेर घुम्न आएकाहरू। म त माछाहरूको बिचमा बकुल्ला जस्तो भयो। त्यहाँ निनीहरू हेर घुम्न आएका। हामी त आएको होइन भएन अस्ति न आएको होइन र।
आएको त अनि यस्तो गेटै त्यतिखेर गेटै थिएन,
अनि त
यो त गेटै थिएन त्यतिखेर।
ए यसलाई नि गर्मी भएछ। खतरा है के हो यस्तो। यहाँ चाहिँ पास देखाउनु, अघि काटेको पास देखाउनु पर्ने रहेछ। नछुनु है नछुनु, हेर्नु यो झारले कस्तो नमस्ते गर्छ हेर्नु है। ओके गाइस, हामीहरू चाहिँ अब तलतिर लाग्यौँ। यहाँबाट चाहिँ अब लगभग 5 मिनट जति हिँड्नुपर्छ, अनि त्यसपछि पुगिन्छ हामी हाम्रो डेस्टिनेसनमा। अनि यहाँ चाहिँ यस्तो अहिले चाहिँ यस्तो नियम बनाएर रहेछ, पास बनाउनु पर्दो रहेछ, यस्ता यस्तै बनाउनु पर्दो रहेछ। राम्रो हो नियम बनाएको, तर पहिला चाहिँ त्यस्तो थिएन। मेरो पहिलाको च्यानलमा हालेको थिएँ मैले चाहिँ। अनि अब यो च्यानलको नयाँ नयाँ के हो, सबै धोरिराखेछ त हौ सबै चिजहरू।
आमामामा यस्तो नलाग्ने
म चिउरी पुल पनि घुम्न गएँ, पहिलाको च्यानलमा नि हालेको थिएँ।
राम्रो अहिले तल होइन कि दिन्छ क्या, दिन्छ क्या
हजुरलाई पुगेन न लाउनु कि नत्र यो
लाउँदैन, तल लाउने अरे
यस्तो अरे क्या, माथि पुगेन भनेर भन्ने
यस्तो छ।
गहना लगाएको के
अरे क्या, दिन्छ क्या।
त्यस्तो लाउँदा त मलाई त कस्तो त्यो बाख्राहरूको डाम्लो लाग्यो जस्तो हुन्छ, कस्तो झ्याउ लाउँछ यस्ता यस्तो लाउँदा।
देख्दै देख्दैन रे, यो त तल देखेन, यो लाग्यो
यो बेला हेर्नु न, किन देखाउनु तल, मैले त मेरो अनुहार पनि देखाएको र कहाँ तल तल खिच्ने हो र। यहाँ म त अनुहार देखाएको के त यो देखायो।
अनुहार यस्तो देखानु भनेको
तपाईँले लाउनु भए लाउनु, होइन भने दिदीलाई दिनु, नलाउन नि।
के भएर यो लाएर के हुने र, ठुलो हुने होइन सानो हुने होइन।
ओहो हो यो कस्तो राम्रो के सर।
मगार्नु त
हाम्रो बाबाले जम्मैलाई बुझाउँदै हिँड्नु भएको छ। अनि यो घाममा चाहिँ यस्तो झ्याउने हौ, मोबाइल यति तात्छ। ए यो के हो त यसको हेर्न कस्तो कपुर।
शीतल तल लगाएको छौँ हामीले, तल पाटामा कि मन्दिरको
अच्छा ओए मौसम त यस्तो दामी देखिएछ साथीहरू। धेरै मोबाइल नतताम, अब वहीँ गएर खिचौँला।
ताती भ्याएको छ
तात्तेछ मोबाइल त आम्बो, के गरे आगो बरु के तात्छ र, मेरो मोबाइल तात्छ हौ त्यस्तरी। ओ फाइनली गाइस हामीहरू चाहिँ आइपुग्यौँ पावर हाउसमा। अनि अब यताबाट तलतिर जाने। अनि यहाँ हेर्नु यस्तो राम्रो फुल भेटाएको छु मैले। आइयो ठ्याक्क घाम लुक्यो, ठ्याक्क यो बादलले ठ्याक्क छेकिदियो, कस्तरी लाग्यो कि बादल पनि सारा रा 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 रा। अनि फुल, यो फुल अलि उता गएर खिच्ने, कस्तो राम्रो देखियो। यहाँ चाहिँ यस्तो छ कि
डर लाग्ने
हेर्नु न साथीहरू, खोला खोला
यही त हो नि, यहीँबाट बिजुली निस्किने पावर यस्तो छानियाबाट पानी
कस्तो तातेछ हौ यो फलाम। अचो यो नराम्रोसँग तातेछ होइन त। ओहो यो त बगायो भने त सकिन्न यहाँ त होइन। यो कुन खोला रे?
कुन खोला
गण्डकी, गण्डकी होइन बाबा, भित्र जानु पाइन्छ अरे।
यो त रामडीकै उस हो,
त्यही जानु भने त आएको।
ए यता चाहिँ कति धेरै आएको छ घुम्न। सो गाइस मेरो चाहिँ फोटो खिचिदिनु भयो उहाँहरूले फोटो खिचिदिनु भयो मेरो चाहिँ। उहाँहरूले फोटो खिच्न नमान्नु भएको बल्ल खानुभयो। सधैँ आउने होइन, कहिले कसो आउँदा फोटो खिचौँ भन्दा नमान्ने।
राम्रो मान्छे त देखिन्न कि आउने
भाइ यो भेना झन् फोटो खिच्नै नमान्ने।
राम्रै देखाइदिनु।
कति राम्रो आएको त्यहाँ सिन, कस्तो राम्रो आएको त्यहाँ। त्यति मन्दिर रहेछ। अनि त्यहाँ निनी जाम फोटो खिच्न, मैले खिचिदिन्छु।
अहिले खिचौँला
नखिच्ने अहिले कहिले हो कहिले, मोबाइल अब तातेर फुट्न लागिसक्यो। हेर हेर यतातिर आएको यिनीहरू फेरि। त्यहाँभित्र यसो गरेर हेर्नु न देखिन्छ। ऐना छ कि हेर्नु न साथीहरू, ऐना। ए यहाँको घडी चाहिँ ढिलो रहेछ हौ मेरोभन्दा, मेरो उहाँ स्कुलकोसँग ठिक्क छ।
यो घडी बिग्रिया रहेछ, बनाउनु है सरकार। यहाँ 12 बजेर 7 मिनट गइसक्यो, यहाँ बल्ल 12:01 बज्छ। त्यो भएन सरकार। उहाँ हाम्रो घरको सरकारज्यूलाई हेर्नु त, घाममा डढेर कति गोरो हुनुभयो। छ्या, मान्छेले गरी खान्न यो तालले, यति गर्मी पनि छ नसक्ने नि। ए त्यहाँ त आँखा रहेछ नि लाउन, हामीले केही त गरेन, त्यस्तो नराम्रो केही त गरेन।
के गरे जस्तो लागेन।
भित्र के बाबा खिच्न मिल्छ? भिडियो खिचेको थियो कसैले?
के सबै त्यहीँ राख्ने हो?
मोबाइल?
मोबाइल डाङ्गा झोला होला नि राख्ने।
ए त्यसमा के गर्नु जाने त, नखिच्ने भयो त।
हेर्न मात्रै जाने।
ए गाइस तपाईँहरू कस्तो अभागी, हेर्न पाउनु भएन। मैले त बरु हेर्न पाउँछु, तपाईँहरू हेर्न पाउनुहुन्न। ठिकै छ। कस्तो यार, फोटो त खिच्न पाउनु पर्ने है। गाइस यो चाहिँ अफिस, हामी चाहिँ यहाँभित्र पस्न नहुने रहेछ। अनि त्यसपछि त्यहाँभित्र भएको सामानहरू चाहिँ अब हुन्छ नि त, अब कसैले उ गर्ला त्यो खिचेपछि, अनि यसलाई चाहिँ अलिकता सेभ गर्न भनेर त्यसरी मान्छेहरूले भित्र गएर फोटोसोटो भिडियो गर्न नहुने रहेछ। तर यस्तो राम्रो रहेछ, मैले राम्रो भन्दा पनि धेरै चिज सिक्नुपर्ने रहेछ। इन्जिनियर अघि त्यहाँ आउनुभएको दाङबाट इन्जिनियरहरू स्टुडेन्टहरू रहेछ, खास त्यो पढाइ सम्बन्धी। अब उहाँहरूलाई त बुझ्नुभयो होला, हामीले त अब हेरियो तर यसरी पानी फिट्दो रहेछ, यसरी चल्दो रहेछ भन्ने त थाहा पायो। सो लिफ्टमा बसेको हेर्नु पहिलोचोटि यहाँ उल्टी आउनु लाग्छ।
मलाई पनि उल्टी आएको छ।
कस्तो भएको कि कस्तो यस्तो के भुनुक्क झर्दा पनि के होइन हिँडे जस्तो भएको न। म दुईचोटि हो, पहिला एकचोटि गएको थिएँ, अहिले एकचोटि हो। पहिला कहाँ हो, हस्पिटलमा हो कि ए होइन भाटभटेनीमा लिफ्टमा गएको थिएँ। तर लास्टै यहाँ यस्तो गर्मी छ बाहिर, भित्र त त्यो हामी त कति 7 तल्ला मुनि मान्छे, ओहो भुइँमा पनि घर हुँदो रहेछ भन्ने मैले बल्लै देखेँ हौ। हामी यो जमिनको त 7 तल्ला भयो, तल 6 तल्ला क्या अझै यो भुइँभन्दा तल। ए म त हामी त जमिनभन्दा तल हो कि। कोक छैन रे सानो कोक,
कोक ल्याउनु न।
त्यही फुरुटी खाने, भगवान् भोक लागेको बेलामा फुरुटी।
छ स्प्राइट छ खानेमा।
ऊ कोक रहेछ त, खै यता ल्याउनु।
यो त एउटा मात्रै छ त बिहानमा। अहिले केही खान्छ।
मलाई कोक।
मलाई
खाँदैन है बुर्ती? स्प्राइट ल्याऊँ।
एउटा फुर्ती स्प्राइट खाने हो?
कोक छैन।
स्प्राइट खाम बरु यो भन्दा त, यो जुस भन्न मात्रै यसमा जुसै हुन्न भन्ने नि।
स्प्राइट ल्याउनु। मलाई स्प्राइट
स्प्राइट चाहिँ ठिकै, यसै होइन, यसै ऊ केमिकल खाने उसै केमिकल खाने नि बरु, मन परेकै खाने बरु। ओहो म त जिन्दगीमा देखेको थिएन कि जमिन मुनि पनि घर हुन्छ भनेर थाहा थिएन कि मलाई।
उसमा दिएको तर लिफ्टमा चढेको थिएन।
त्यो कस्तो मजाले बनाएको हो न बाबा। हेर मान्छेहरू जमिनको लागि लड्छन्, भुइँभन्दा तल पनि घर बन्छ के।
लाग्यो भित्र? ला धेरै।
सर्भ गरिदिनु रहेछ भेनाले। यसले ज्याचो कुरा हेर माले त
माबालाई
भोक लाग्छ हौ छ्या, कहिले गल्याङ पुग्ने। धुम्रपान स्वास्थ्यको लागि हानिकारक। हामी चाहिँ उहाँ बाबाको यता हेर्नु त बा, उहाँ बाबाको घर आएको आँप खान भने आँप त लटरम्मै फलेछ नि, हे भगवान् कति मजा। अझ यता पनि छ हो, यो ठुलोवाला आँप खान पाए हुन्थ्यो भन्ने। म त गर्मी भएर रुमालै हिँडाले छैन। यहाँ रहेछ, ओहो कस्तो मजाको आँप पनि, ठुल्ठुलो आँप।
बसेको कस्तो रहेछ ठाउँ हेर्न हो क्या?
हजुर
बाबा बसेको ठाउँ कस्तो रहेछ?
मैले देखेको पहिला पनि आएको एकचोटि। यहाँ बरु आएको थिएन। यहाँ कस्तो मजाको आँप हो आम्बो, यो एउटा आँपले जग्गा हिँड्छ होला है। हाम्रो उहाँ माइत चरङ्गी भएको नि यस्तै हो कि आँप कस्तो महँगो बसाउँछ।
चढाउने
महँगो बसाउँछ।
बुटुल पल्तिर
यस्तै भ्याइयो उहाँ त,
बाहिर बाहिरबाट
खिचेर नि के हानेर अब फेरि झल झल याद आउँछ घर।
लिएर जान्छ नि त्यो जतातिर
पानी पानी खानु, पानी खाऊँ न यसो।
पानी त बस्ने, यतै बस्ने, यहीँ बस्ने, कुर्सी लिएर
परेन त्यस्तै।
भएको छ यहाँ धन्न शीतल भएको छ। हो यो हाम्रो जस्तो रहेछ, पुरानो रहेछ, हाम्रो नि यस्तै छ। सारा रा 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 रा। म 2 वर्ष भयो।
धेरै भयो। बाजे आएको 4 वर्ष, खै 7 वर्ष भयो बाजे आएको, बरु बच्चा बच्चा
त्यस्तो नभन्नु न हौ। हजुर आउँदैन भनेको होइन, किन आउनुभयो?
पानी खाने, पानी खाने।
अलि परबाट खिच्नु न, अलिक परबाट।
यता जाने, यता टिप्ने होइन कि तपाईँलाई
टिप्नु न बेना, म एक्लैकै होइन, टिप भन्नुभएको छ झन्। ओ माकी यहाँ ए गाइड खिचेर नि के हार्ने होइन, घर गएर फेरि झल झल याद आउँछ। पानी खाम। हेर त यहाँ, वाह वाह
ओहो कति शीतल हो।
मजा।
बाजेको फर्निचर यहाँ रहेछ।
अँ बाबाले ऊ यहाँ हो कि बस्ने, त्यहाँ तल काम गर्ने यहाँ। तर त्यहाँभित्र त देखाउन ऊ भयो क्या भाउस, अब के देखाउने न अहिले हाम्रै सामान देखाउने नि। ल गाइस, मैले चाहिँ भिडियो बनाउँथेन, अब भेनाकोमा चार्ज गर्न मिल्ने रहेछ, बाबाको टाइप सी हो नि त।
भन्छ अब मिल्दैन मिल्दैन।
ओइ गरिदिन्छु भन्नुभएको, अहिले फेरि ढुङ्गा जान्छु। कस्तो छ यो चेलीबेटीहरू पनि खत्तम छन् हौ। गर्मी भएर रुमाल पनि छोडेर हिँडेको नि त, जम्मै रुमाल छोडे।
जम्मै रुमाल त्यही
ए युके स्वेटर लगाएकोहरू हेर न अझै।
त ठिकै छ, नल्याउनु क्या
होइन यहाँ उता फेरि
नल्याउनु के
होइन ठिक छ कि हावा, ओहो ओ सर हावा चलेछ मजाले।
भिडियो नै शीतल छ
ओहो लुकुरी लुकुरी।
बसाइ ठिकै
खै आँप देखाउनु न त्यहाँ। हामी त आँप खान लाग्यौँ साथीहरू, हेर्नु भात नखाएर आँप खान लाग्यो, भोलि के हुन्छ हाम्रो हालत। खाली पेटमा, खाली पेटमा।
तेरो मात्रै भने हाम्रो ठिक छ।
खानु आएन गइ फेरि
नास्ता खाएर त
ए यो त उ त हो क्या दिदी, जुठो भएको छ भनेको तपाईँहरूलाई जुठो खुलाउने हो नि आमाजु दिदीहरूलाई।
बाजेको गाउँ हेर्न आउनु बाजेसँग
बाजेले धन्य भन्नु सुत्नु जानुहुन्छ।
लु धन्यवाद। ल आउनु के। ल
बाजेलाई के खुवाएर पालेको नि कति जाँगर छ कि
कति हो कति हो घर पनि त्यस्तै हो कि मामा?
होइन
एकछिन बस्नु न, बिहान हामी
एकछिन घरमा बस्नुहुन्न।
होइन।
उठ्न उठ्दै घाँस लिइहाल्छ उस्तै पऱ्यो।
यहाँ पनि 5 बजी उठेको उठ्ने जग्गा अब यहाँ ड्युटी भ्याएपछि कहाँ होटल गर्ने
हाम्रो बाबा त हिरो हो, हिरो,
अनि यहाँ 5 बजी उठेर होइन होइन बाजेले काम त गर्ने
कल्याणीको हिरो होइन होइन। हाम्रो बाबा त बाजे जस्तो बुहारी नपरेर हो क्या, बुहारी अल्छी भएर हो।
बुहारी फेरि एक नम्बरको गफारी अल्छी।
गफाडी।
सुत्ने कति बजी उठ्ने? 8 बजे।
ए 8 त होइन, 12 भन्नु न, 12 12।
होइन यता आज आउनु पऱ्यो चाँडै उठेर 12 बजी उठ्ने।
गाइस हामीहरू अब हिँडेको, अनि अब मोबाइल चार्ज गर्न लागेको, चार्ज छैन, खुलिक्कै भयो।
हुन्छ नि यहाँ हेर पहिला हेर पहिला।
अब हुन्छ के। अनलाइन सामान अर्डर गरेको अनि यहाँ लिन आएको। अब हामी बल्ल गएर खाना खान्छौँ। बल्ल गल्याङ आइयो हामी। लास्टै हालत खराब भएछ, म घर गएर सुनाउँछु के भएछ भनेर। हस्, thank you. गएँ ल। ओके गाइस, म चाहिँ अहिले गल्याङ आइसकेँ अनि यहाँ चाहिँ सामान लिन आएको। त्यो अनलाइन अर्डर गरेको थिएँ केही सामानहरू अनि चाहिएको थियो। सो गाइस मैले चाहिँ त्यहाँ कभर सभर हाल्नु थियो, कभरहरू हालेँ। अनि त्यसपछि अब यहाँ खाना खाने ठाउँमा आएको बल्ल हामी। फाइनली हामी 3 बजे भात खान लागेछौँ। आजको दिन त ध्वस्तै भयो हौ, हिँड्दा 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 हामीले चाहिँ बिचमा त्यो अब नास्ता कचाङ कुचुङ फेरि नखाने, अनि त्यतातिर होटेलै नभएको, यहाँ आएर चाहिँ त्यस्तो नखाने, बरु खानै खाने भनेर चाहिँ वेट गरेको। अनि म त्यता हल्का कामहरू थियो, त्यता बजार गरेँ, गल्याङ बजार। अनि त्यसपछि अब यहाँ चाहिँ खाना खाएर अब जाने। अनि यहाँबाट भ्यू हेर्नु यस्तो राम्रो देखिन्छ, चटणा टणा, वाउ। घरै घर घरै घर घरै घर घरै घर घरै घर। यहाँ दिदी घर पनि देखिएछ यहाँबाट। हामी चाहिँ जाने। अहिले म माथिल्लो गल्याङ छु, यो तल्लो गल्याङ हो। यहाँबाट टरेर हामी यो बाटो जाने हो, सरर त्यो बाटो त्यो बाटो त्यो डाँडा काटेर हामी त्यहाँ जाने हो। यो डाँडा उतापट्टि जाने हो साथीहरू, चट्ट लगाएर। ओके, लास्टै डढियो घामले हो, यो घाममा त बाहिर कतै नहिँडे पनि हुन्छ। म त सकेन हो, आज एक दिनमै म त मिचिएँ। क्या मस्त देखियो हौ। हेर्नु हाम्रो गाउँतिर जाने बाटो पिच बनेछ, पिच पिच रोड यस्तो राम्रो देखेको भए पिच बाटो त। ओ गाइज फाइनल्ली झऱ्यौँ। अनि यहाँ सामान झराउँदै हुनुहुन्छ। र गाउँमा बरु यस्तो शीतल छ होइन, त्यता हुरुरु होइन त हावा आएको। हेर्नु गाइज यसरी झगडा गर्छन्, ऊ ऊ ऊ ऊ यसरी झगडा गर्छन् यिनीहरू।
दुनियाँको चोकरिया छ थाहा हमारे।
सो गाइज हामीहरू चाहिँ घर आइसक्यौँ। अनि त्यसपछि आएर चट्ट यति गर्मी, लास्टै गर्मी थियो, घर आएको फेरि रुगा लगाइभ्यायो यस्तो के गरे गर्मी भएको थियो। यहाँ हावा चलेर शीतल भएछ है बाबा अहिले त। ए दिउँसो त यस्तो गर्मी भएको थियो यस्तो, अहिले फेरि रुगा लगाइभ्यायो यस्तो हुन्छ हौ। सो आजको दिन यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो? अनि अब चाहिँ बाबाहरूले खाना खानुहुन्छ, म चाहिँ खान्न किनभने अघि दह्रो खाना खाएको। अब मैले भिडियो बनाउँदाखेरि लड्ने नै एकछिन। अनि खाना खाएको घाँटीसम्म छ, अब चाहिँ मैले खान्न किनभने हामीले खाना चाहिँ आज 3:30 बजी खाएको थियौँ। खाना खाएर बाबा भात खान जानु अरे के
तिम्रो भन्नुपर्छ नि, हामी यहाँ बरन्डामा बसेको भन्नु पर्ने त।
भनेको सुन्नु भएन। भगवान्, जानु त भित्र छिटो।
बरन्डामा।
अनि के गरे खानासाना खाएर हिँडिहालेको। आज लास्टै गर्मी थियो, 3:30 बजी बल्ल खाना खाएको, लास्टै भोक लागेर डह्रो खाइएछ थाहै नपाएर। अहिले यहाँ सास फेर्न नि मिले होइन। अनि त्यही हो साथीहरू, अनि धेरै पछि भ्लग गराएको थिएँ। अनि पलङ चाहिँ मेरो मात्रै होइन अरूको पनि हो, सो त्यही भएर हामी चाहिँ ल्याएर राखेको छौँ। बट फिट चाहिँ भोलि गर्नुहुन्छ होला I think. अब भोलि चाहिँ मेरो अरू काम छ, अरूतिर जानुपर्ने छ, अनि त्यही भएर अब let's see. तर फिट भएपछि चाहिँ देखाउनु होला किनभने बाबाले फिट गर्ने हो। I think म हुँदा फिट गर्नुभएछ भने मैले खिच्छु र नहुँदाखेरि गर्नुभएछ भने त अब त्यो छुट्टै कुरा। म चाहिँ अब भोलि कतै जाने काम छ, सो अनि के हुन्छ कसो हुन्छ म हजुरहरूलाई भन्ने छु, देखाउने छु अवश्य। सो स्टे ट्युन, त्यो चाहिँ अब हेरौँ भोलि पर्सि कहिले भ्लग गरायो भने। सो यति भन्दै thanks for watching this video, all of you guys, love you all, bye bye. ख्याल गर्नु होला, स्वस्थ रहनु, मस्त रहनु। आछु जाडो भयो, bye bye, love you all. अनि भ्लग नबनाउँदा मलाई यति धेरै पर्सनल मेसेज गर्ने सम्झिने हुनेहरूलाई सबैजनालाई पनि धेरै धेरै धन्यवाद। Bye bye, good night, love you all.